एन्ड भ्युवर्स है, सबैजना तपाईँहरू दर्शकवृन्दहरूलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल युएस ब्लग मङ सुवर्णमा। अनि फेरि पनि आजको भिडियो कन्टेन्टलाई हामीले अस्तिको दिन गएको दिन होइन, हामीले आज मात्रै अर्को भिडियो कन्टेन्ट हालेको छु हाम्रो च्यानलमा। अनि आज फेरि पनि म यो हाम्रो नेक्स्ट पार्ट 2 जो चाहिँ क्युएनएसको पार्ट 2लाई नेपाली ब्लग होइन, म्यारिड एन्ड अनम्यारिड मेनहरूको कुरालाई लिएर रिलेटेड टु क्वेसन क्युएनएसलाई क्वेसन एन्सर लिएर आएको छु पार्ट 2लाई। तपाईँले हेरेर इन्जोय गर्नुहोस् होला। अनि क्वेसनको कार्ड पनि प्रिपेयर मैले गरिसकेको छु। So let's start. Will be the first to answer this question will be the ready है। So let's go. So आजको भिडियो चाहिँ फेरि पनि मैले हाम्रो लोकल गाउँकोहरूलाई पर्सन्सहरूलाई नै सोध्न गइरहेको छु। I hope so उहाँहरूले राम्रो रेस्पोन्स दिनुहुन्छ, जसले चाहिँ धेरै हाम्रो दाजुभाइहरूलाई हेल्प पुग्न जानेछ। अनि म I think म सबैलाई सोध्छु जो जो भेट्छु उनीहरूलाई होइन, विवाह अविवाहित सबैजनालाई। अनि तपाईँहरूले चाहिँ नबिर्सी लाइक र कमेन्ट चाहिँ तपाईँले गर्न नछोड्नुहोस् है ल। अनि इफ तपाईँले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ तपाईँले सब्सक्राइब गरिदिनुहोस् होला। So let's go. ल, मैले आजको हाम्रो पहिलो कन्टेन्डर है, हाम्रो क्वेसन्सको एन्सर हामी सोध्नेछौँ। यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू, भाइ र दाजु र भाइ, अमर दाजु र प्रणेश भाइ। अनि उहाँहरूलाई एउटा क्वेसन्स गर्नेछौँ। अनि तपाईँहरूले चाहिँ अब यस अर नोमा चाहिँ तपाईँहरूले अब एन्सर दिनु पऱ्यो हो दा। तपाईँहरूको 2 मिनट पनि लाग्दैन, तपाईँहरू त्यो काम गर्दै गर्दै पनि भन्दा भइहाल्छ नि।
आज मलाई क्वेसन दिने के गर्न आँट्यो?
सुन्नुहोस् न, क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ नि, कुरा चाहिँ हाम्रो दाजुभाइहरू हुन्छ नि केटाहरू, उनीहरू नि अब कतिजना बिहा गरेर घर ज्वाइँ भन्छ नि होइन, इनलज बस्ने गर्छ नि, के त्यो ठिक होला कि सही होला कि होइन होला? तपाईँको विचार राखिदिनुहोस् न। तपाईँ त विवाहित हुनुहुन्छ।
मैले भन्नुपर्ने,
हजुर, तपाईँले भन्नु पऱ्यो, तपाईँले आफ्नो विचार राखिदिनु पऱ्यो। घर जमाई बस्नु चाहिँ के ठिक हो कि गलत हो कि ठिक हो, यो अब तपाईँले राखिदिनुहोस् न आफ्नो विचार।
मैले देख्दामा चाहिँ गलतै हो।
गलतै हो। Thank you, तपाईँलाई धन्यवाद। अनि अब गलत अब हुँदाहुँदै पनि अब कतिजना बसिरहेको हुन्छ होइन, के कस्तो परिणाम चाहिँ हामीले देख्नु पाउँछौँ त्यसको? अब परिणाम एउटा रिजल्ट हुन्छ नि, कस्तो हुन्छ घर ज्वाइँ बस्दाखेरि चाहिँ रिजल्ट चाहिँ कस्तो हुन्छ अमर दा, भनिदिनुहोस् न।
कति प्रायः अब यस्तो पनि हुन्छ, के हुन्छ भने छोरी एक्लो छोरी हुन्छ है, एउटा अब बाध्यता पर्छ है, विवाह गरेको हुन्छ र त्यस कारण पनि एउटा अब कारणवश है, त्यो कारणवश अब त्यसले पनि एउटा अब जरुरी एउटा पर्छ है, बस्नु नै पर्छ।
हजुर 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 हजुर
हुन त अहिलेसम्म बसि नै रहेको छ है, त्यसमा कुनै पनि उयो छैन।
हजुर
तर अलिकति कति प्रायः चाहिँ अब त्यही हुन्छ, अब छोरी एक्लै हुन्छ, आमा एक्लै हुन्छ। अब छोरीलाई विवाह गरेपछि है, अब आमालाई अब ससुर आमालाई अब है ज्वाइँको घरमा लगेर मिलेन लानु त होइन।
हुन्छ,
अन्त त्यस कारण चाहिँ अब बुढीले भन्छ बस्नुपर्छ, अब हाम्रो घरमा बस्नुपर्छ तिमी भन्ने एउटा उनीहरूको अब एउटा सरसल्लाह मतलब कति प्रायः यसरी बसेको हुन्छ है। यसमा मेरो भन्नु केही पनि छैन।
ओके, हुन्छ, thank you. तपाईँले आफ्नो ब्युटिफुल थट्सलाई राखिदिनु भयो। साँच्ची नै यो अब वास्तविक कुरा हो नि त, अब यो कुरा अब रियालिटी हो। कतिजनाकोमा चाहिँ अब त्यस्तै हुन्छ परिस्थिति होइन, छोरीहरू एक्लै हुन्छ, त्यो भएर चाहिँ बस्नु कर लाग्छ जस्तो। Thank you अमर दा, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
तिमीलाई केही छ भन्नुपर्ने भाइ? घर ज्वाइँलाई लिएर के छ तिमीलाई भन्नुपर्ने?
होइन मलाई त।
घर ज्वाइँ बस्नु राम्रो हो कि होइन होला? बिहा गरेको एउटा बिहा गरेपछि घर ज्वाइँ बस्नु राम्रो हो कि होइन होला? विचारमा, तेरो विचारमा भन्दैन।
भन्दैन।
अब घर चाहिँ बस्नु अब यस प्रकारले अब कसैको अब छोरा हुँदैन होइन, छोरी खालि हुन्छ। अब राम्रो त राम्रै एक प्रकारले।
ओके, ल ठिकै छ।
अब त्यो छोरा नहुनेकोमा चाहिँ
छोरा नभएकोमा चाहिँ एकदम अब राम्रै अरे घर जवाई बस्नुको लागि। अनि अब छोराहरू छ भने चाहिँ, छोराहरू छ भने चाहिँ ओके, छोरा छ भने चाहिँ अप्ठ्यारै हुन्छ।
छोरा छ भने चाहिँ अब अप्ठ्यारो हुन्छ।
ल धन्यवाद मेरो भाइलाई पनि। सुन्न ओइ, अब आज यो भिडियोको कन्टेन्ट नि क्युएनएस छ होइन, अनि यो चाहिँ कस्तो खालके भन्दाखेरि चाहिँ अब केटाहरूको लागि, विवाहित र अविवाहितहरूको लागि भिडियो चाहिँ। अब त्यसको एन्सर चाहिँ अब फर्स्टको क्वेसनमा चाहिँ तैँले यस अर नोमा दिनुपर्ने हुन्छ हो। सेकेन्डको चाहिँ अब रिजल्ट, अब त्यसको कन्सिक्वेन्सेस, परिणाम चाहिँ के हुनसक्छ त्यो विषयमा तैँले दिनुपर्छ हो। दिन सक्छ त्यो सजिलो इजी छ। तैँले तेरो ओपिनियन राख ल, म तँलाई सोध्दैछु। फर्स्ट क्वेसन यस्तो छ
कस्तो क्वेसन?
विवाहको लागि छ, is it good के हो for men to stay in laws के हो? अब हुन्छ नि घर ज्वाइँ, केटाहरूलाई चाहिँ घर ज्वाइँ बस्नु राम्रो हो कि होइन? अब यस अर नोमा तपाईँ तैँले अब एन्सर दिनुपर्ने हुन्छ, तेरो विचार राख्दै त।
होइन नि, अब
होइन, आएको त होइन हो, तर अब परिस्थिति हेरेर हुन्छ नि त,
ओके, स्थितिताको पनि होइन यो, यसले पनि परिस्थिति हेरेर हुन्छ, राम्रो राम्रो थट्स यो।
परिस्थिति हेरेर अब बुझ्नु पऱ्यो मान्छेले।
ओके, thank you यो नम्बर 1 क्वेसनको एन्सर दिनुभएको लागि दुईजनालाई। अनि सेकेन्ड चाहिँ के छ भन्दाखेरि चाहिँ अब होइन भने चाहिँ अब नि त्यसको रिजल्ट चाहिँ के हुनसक्छ होला, अब त्यसको रिजल्ट चाहिँ कन्सिक्वेन्सेसमा चाहिँ त्यो परिणाम ज्वाइँ अब बसिहाल्यो भने चाहिँ के हुन्छ होला उसको?
ज्वाइँ बसिहाल्यो भने त अब पुर्ख्यौली जमिनहरू अब आफ्नो के छ यहाँ सब बिर्सिनु पऱ्यो, उतै जानु पऱ्यो। ज्वाइँ भएपछि त सबै उतै हुनु पऱ्यो होइन, छोडेर जानु पऱ्यो, शाखा सन्तानहरूलाई बिर्सिनु पऱ्यो, टाइम टाइममा त आउनु पायो।
सबै छोडेर जानु पर्यो।
ज्वाइँ भएपछि त उता फेरि ज्वाइँ भित्ता बसे फेरि कहाँ राम्रो भन्छ मान्छेले है, त्यो पनि हो।
त्यही हो परिणाम चाहिँ है। रिजल्ट चाहिँ त्यही हो, राम्रो भन्दैन मान्छेले है। सँग छु है यहाँ हाम्रो बाबाको साथीसँग छु। हाम्रो बाबाको साथी हुनुहुन्छ उहाँ चाहिँ, अनि यहीँ माथि रोडमा छ घर चाहिँ होइन। अनि अहिले चाहिँ म यहाँ छु। अनि उहाँको चाहिँ अब दोकान पनि छ, उहाँको चाहिँ दोकान पनि छ यहाँ चाहिँ पुरा अब दोकान छ यता चाहिँ हो, यता साइड चाहिँ। अनि अब उहाँसँग पनि यसो बातचित गरौँ न ल, के कसो हुँदो रहेछ, उहाँले के भन्नुहुँदो रहेछ। बिहा गरेको नि, बिहा गरेको केटाहरू हुन्छ नि, उहाँले अब अलिकति कान अलिकति कम्ती सुन्ने क्षमता अलिकति कम्ती भएकोले गर्दाखेरि चाहिँ उहाँसँग सोध्ने बोल्दैछु है म। सानो पार्नु नि एकछिन यो ल, बडाको अलिकति सुन्ने क्षमता कम्ती भएकोले गर्दाखेरि चाहिँ अलिकति सोध्छु है। बडा, बिहा गरेको के हो केटाहरू हुन्छ नि, दाजुभाइहरू, घर ज्वाइँ बस्नु राम्रो हो कि होइन?
त्यो त परिस्थिति हेरेर पो हुन्छ त हौ।
परिस्थिति हेरेर हुन्छ, परिस्थिति हेरेरै हुन्छ होइन,
अब केटीको बाउपट्टि कोही छैन भने बस्नै पऱ्यो।
करै लाग्यो। सो यहाँ पनि परिस्थिति अनुसारै हुन्छ भनेर भन्दैछ होइन। अरू परिस्थिति हेरेरै हुन्छ। दाजुभाइहरू छ भने चाहिँ
बुढीको त्यसो त हस्तक्षेप भयो नि त, अप्ठ्यारो हुन्छ नि, छँदै छैन भने त
अप्ठ्यारो हुन्छ नि है, अप्ठ्यारो हुन्छ। छँदै छैन भने चाहिँ अब बस्दा हुन्छ, that means होइन, परिस्थिति अनुसारै हुन्छ। अस्ति हाम्रो रिजल्ट आमा दिदी बहिनीहरूको पनि यही कुराहरू आएको छ, यही विषयले होइन, माइत बस्ने विषय लिएर। अनि अब दाजुभाइहरूको त्यही रहेछ, परिस्थिति हेरेरै हुन्छ भन्ने कुरा पनि आयो। यदि अब श्रीमतीको घरमा दाजुभाइहरू छैन भने चाहिँ अब त्यहाँ बस्नु पायो। अब घर ज्वाइँ बस्दाखेरि के खालको परिणाम चाहिँ भोग्नुपर्छ होला दाजुभाइहरूले?
के भयो परिणाम पाउनु पर्छ?
कतिजनाले अब त्यो दाजुभाइहरू हुन्छ होइन,
दाजुभाइ भएको ठाउँमा मनमुटाउ हुन्छ नि, अब
मनमुटाव नभएकोमा चाहिँ
नभएको के मनमुटाउ।
ओके। ल, धन्यवाद तपाईँलाई धेरै धेरै। हाम्रो बडाले राम्रो एन्सर दिनुभएको छ। सो I hope guys तपाईँलाई मन पऱ्यो। आज हाम्रो बिचमा हाम्रो पुसै छ, मेरो पुसै हो। अनि हामी एउटै गाउँबाट, अनि मैले हाम्रो गाउँको सद्भावना हलको त्यहाँ बसिरहेको छु। अनि हाम्रो पुसै जो बुजुर्ग हुनुहुन्छ उहाँको अनुभव अनुसार हामी उहाँलाई पनि सोध्छौँ ल यो प्रश्न, उहाँले के दिनुहुँदो रहेछ। स्वागत छ है पुसै तपाईँलाई। सुन्नुहोस् न, हाम्रो यो प्रश्न चाहिँ के छ भन्दाखेरि अब हाम्रो दाजुभाइहरू होइन घर ज्वाइँलाई लिएर छ अलिकति, अनि घर ज्वाइँ बस्छ नि अब कतिजना होइन, घर ज्वाइँ बस्नु के त्यो असल हो कि गलत हो पुसै?
हजुर हजुर। घर ज्वाइँ बस्नुको मतलब चाहिँ यो छ, तपाईँको जसको आमा बाबु छैन होइन, आमा बाबु छैन, उसको घरमा त्यो ज्वाइँ जमुना भएको छैन, जस्तो अब केटी लग्यो होइन, केटी लानुभयो यहाँबाट होइन, उसको केटाको आमा बाबु कोही छैन, उसलाई चाहिँ घर ज्वाइँ बस्नु आवश्यक छ।
हजुर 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 हजुर
किन अब यता केटी लगिरहेको छ, उसकोमा पनि कोही छैन, उसले बस्दा चाहिँ यता ठुलो घरमा आफ्नो सासू ससुरालाई पनि हेरचाह राम्रो हुन्छ है।
हजुर
अब उता आमा बाबु छैन, आमा बाबु छ भने त उसले फेरि यता घर ज्वाइँ बस्नु सुहाएन नि त उसलाई, किन आफ्नो घरमा जानु पऱ्यो नि त होइन।
हजुर हजुर
उसलाई त केटीले बिहा गरेको त होइन, केटाले बिहा गरेको नि त उसलाई त होइन।
केटाले हो पुसै हो।
प्रश्न चाहिँ त्यो हो नि त खासमा त, हो किन भन्नुहोस् त।
हजुर हजुर हाम्रो पुसैले राम्रो जवाब दिनुभयो हामीलाई।
हजुर
अनि अब त्यो परिस्थिति हेरेर पनि हुन्छ होइन, कसैको अब त्यो माइती हुँदैन,
हजुर हजुर, माइती हुँदैन, घरमा परिवार हुँदैन है, घर ज्वाइँ बस्ने एकदम आवश्यक छ त्यसमा हो, त्यो चाहिँ पक्कै हो।
त्यो हेरेर हुन्छ। हजुर हजुर धेरै
त्यो जसको आमा बाबु छ है, उसले घर ज्वाइँ बस्नु उसलाई लाज हुन्छ, सरम हुन्छ, किन आफ्नो घरमा हुँदा हुँदै अर्का घरमा किन बस्ने भन्ने मान्छे गाउँको इष्टमित्रले उसलाई यो गर्छ।
अप्ठ्यारो हुन्छ नि त है, अप्ठ्यारो हुन्छ नि त। अनि यसमा अब कतिवटा चाहिँ अब जसको चाहिँ अब माइतीहरू पनि हुन्छ होइन पुसै, उनीहरूकोमा चाहिँ अब बस्दै गर्दाखेरि कस्तो खालको परिणाम चाहिँ अब त्यो अब ज्वाइँले भोग्नुपर्छ होला?
हजुर, माइतीहरू हुन्छ। अब त्यो त उसलाई अब जति सक्दो अब उसको मनमै हुन्छ है, अब उसको माइतीहरूले पनि अब जा भन्नु सक्दैन नि त, हो किन भन्नुहोस् त।
हजुर,
जा भन्नु उता जसरी भए पनि अब पिर खपेर पनि अब बस्नु पऱ्यो हो है, दुःख हुन्छ, उसलाई कति सरम हुन्छ, उसले मतलब मुखले उसले भन्नु सक्दैन, उसले जति पनि मनमा राखेर बसेको हुन्छ नि त।
दुःख चाहिँ हुन्छ भनेपछि हजुर
प्रचार गरौँ भने उसलाई सरम हुन्छ, तर उसले मनमै राखेर नै सहेर बसेको हवस् हवस्
सहेरै बसेको हुन्छ नि। हुन्छ पुसै, धन्यवाद तपाईँलाई धेरै धेरै। हाम्रो पुसैले हामीलाई सुन्दर प्रश्नको उत्तर दिनुभएको छ र धन्यवाद छ हाम्रो पुसैलाई है, धेरै धेरै धन्यवाद छ पुसै तपाईँलाई।
हवस् हवस्।
दासँग भेट भएको छ हाम्रो उहाँ वार्ड नम्बर 6 को हुनुहुन्छ। अनि हामी सानो थियौँ, हामी उहाँ अब हुँदाखेरि उहाँहरू कलेज माथि 11 सिनियर क्लासमा हुँदाखेरि चाहिँ हायर क्लासमा हुँदाखेरि हामी चाहिँ अब जुनियरमा थियौँ।
कुन्दन दासित बात गर्दै ल। कुन्दन दा, आजको क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि क्युएनए हो कि हाम्रो यो भिडियो कन्टेन्ट। अनि क्युएनएमा चाहिँ कस्तो खालको एन्सर छ क्वेसन छ भन्दाखेरि चाहिँ अब अस्ति हामीले लेडिसहरूलाई विवाह र विवाहित र अविवाहितलाई सोधेको थियौँ। अनि आजको चाहिँ अस्ति विवाहित र अविवाहित अब दिदीबहिनीहरूलाई सोधेको थियौँ भने आज चाहिँ दाजुभाइहरूको छ नि त हो, हाम्रो बडाहरूको काकाहरूको। तपाईँलाई पनि यो क्वेसन गर्दै गर्दाखेरि चाहिँ तपाईँले दिनुहोस् न ल, सानो 2 मिनट तपाईँको समय दिँदैछु कि हाम्रो यो चाहिँ के विषयमा छ भन्दा क्युएनए क्वेसन एन्ड एन्सर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ के हाम्रो दाजुभाइलाई होइन विवाह गरेपछि उनीहरूलाई घर ज्वाइँ बस्न उचित होला, ठिक होला कि हुँदैन होला? तपाईँको विचार, तपाईँको ओपिनियन?
यसमा चाहिँ मलाई लाग्छ के भन्दाखेरि यदि सिचुएसन चाहिँ यस्तै छ होइन, उता ससुरालीपट्टि केटाको ससुरालीपट्टि अब त्यस्तो खालको सिचुएसन छ, जस्तै आमा बाबा अशक्त हुनुहुन्छ, अब फाइनेन्सियली पनि हो फिजिकली पनि, त्यस्तो स्थितितिर चाहिँ ठिकै छ,
ओके, हजुर हजुर, ओके। त्यस्तोमा चाहिँ अब सिचुएसन हेरेर भयो।
सिचुएसन हेरेर बस्दा हुन्छ है,
ए ल ठिक छ, ओके हुन्छ। अनि अब कतिजनाको चाहिँ अब त्यो सिचुएसन हेर्दै गर्दाखेरि अब होइन धेरैचोटि चाहिँ अब हाम्रो समाजमा चाहिँ अब माइती भएको जग्गामा पनि अब बस्ने सिस्टम छ नि त अहिले चाहिँ होइन।
बस्नु।
अनि त्यस्तो भए त्यस्तोमा बस्दै गर्दाखेरि चाहिँ अब ज्वाइँको अब ज्वाइँ बसेमा कन्सिक्वेन्सेस चाहिँ अब के भोग्नुपर्छ होला उहाँहरूले है, ज्वाइँहरूले के भनिदिन सक्नुहुन्छ तपाईँले?
त्यो कन्सिक्वेन्सेसमा अब हेऱ्यो भने चाहिँ अब कतिवटा हाम्रो सोसाइटी सिस्टमै त्यस्तो छ, अब के के भन्नु होइन।
हजुर
हाम्रो चाहिँ यसरी हेऱ्यो भने त आफ्नो छोरा जस्तै हो है, सबै सोसाइटीले एक्सेप्ट गर्नुपर्ने, मलाई चाहिँ त्यो लाग्छ।
हजुर हजुर, दामी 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 दामी।
अहिले मैले जुन फर्स्ट भने त्यो सिचुएसनसँग बस्यो अरे, तर अब सोसाइटीले पनि त्यति चाहिँ भनिदिनु भएन कि घर भयो कति खोजी खोजी भन्छ, टाइम टु टाइम भनिरहन्छ नि।
हजुर, सिचुएसन्स अनुसारै हुन्छ। हजुर, त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो नि त है।
त्यो चाहिँ एकदम दुःख लाग्छ।
हुन्छ, thank you Kundan दा, तपाईँको ओपिनियनको लागि एकदम दामी लाग्यो। अनि प्रायः सबैजनाले चाहिँ सिचुएसन्सलाई हेरेर नै हुन्छ भनेर नै दिइरहेको छ। So thank you so much तपाईँलाई। घर ज्वाइँको बारेमा नि, घर ज्वाइँ भन्छ नि हाम्रो गाउँ समाजमा, घर ज्वाइँ बस्नु मान्छे केटाहरूलाई दाजुभाइहरूलाई राम्रो हो कि होइन? यहाँ चाहिँ हाम्रो बडा हुनुहुन्छ, उहाँ चाहिँ अब सुकिया स्टाफ, सुकिया आइसिडिएसको उहाँ स्टाफ हुनुहुन्छ सुकिया सेन्टरमा। अनि हाम्रो बडा आज उहाँको रेसिडेन्स चाहिँ टुङ हो, खरसाङको नजिक। अनि हाम्रो बडाले जवाब दिनुहुँदैछ है त। घर जमाई बस्नु राम्रो हो कि होइन बडा? गुड अर ब्याड भन्नु न, भन्नु न, भन्नु न बडा।
होइन, तर भन्दाखेरि कोही माइन्छ।
हुँदैन, हुँदैन नि।
घर ज्वाइँ चाहिँ एउटा कुकाट भन्छ, त्यो एउटा जस्तो कि कोही नहुने मान्छेहरू चाहिँ बस्न सक्छ, आफ्नो फ्यामिली ट्री जसको छैन त्यो चाहिँ बस्न सक्छ।
हजुर, जस्तै अब घरमा एकैजना छोरी खालि छ, आमा बाउ।
आफ्नो पनि छैन, आफ्नो पनि छैन, आफू पनि एक्लै छ, एक्लै छ, तब चाहिँ बुहारीको पक्षमा बस्न सक्छ।
ए हजुर हजुर, ओके
त्यो
हुन्छ, धन्यवाद बडालाई। हाम्रो बडाले राम्रो जवाब उत्तर दिनुभएको छ घर जमाईलाई लिएर, किन उहाँ अब अफिसियली मान्छे भएकोले गर्दाखेरि अब राम्रो एन्सर दिनुभयो। उयो अब कतिजना चाहिँ बस्छ होइन?
होइन, इम्पोसिबल कुरो त्यो चाहिँ। त्यो चाहिँ जस्तो कि केटा मात्रै छ घरमा, केटा मात्रै घरमा छ, फ्यामिली ट्री अब आफ्नो सन्तान कोही छैन ब्याकग्राउन्ड, ऊ चाहिँ बुहारीको पक्षमा गएर बस्न सक्छ।
हजुर हजुर
अब तिम्रो त आमा बाबाहरू, दाजुभाइहरू, शाखा सन्तान गाउँभरि छ, तिमीलाई अलिकति त्यहाँ गएर बुहारीको पक्षमा बस्नु अलिकति त्यो कुरी कुरी पनि हुन सक्छ।
हजुर, अप्ठ्यारो कुरी कुरी हुने कुराहरू हो।
बिहा गऱ्यौँ तर लाइफ टाइम हो यो चाहिँ भनिरहेको छु, तिमीहरूको अनुहार पनि मिल्छ, फेस कटहरू।
हजुर हजुर,
ठुल्ठुलो अनुहारबाट।
उयो अब हाम्रो कतिवटा जग्गामा त अब बस्छ होइन, घर चाहिँ बस्दाखेरि उहाँहरूले कस्तो परिस्थिति भोग्नु पर्छ
जस्तो आमा बाउले भोगेको थियो त्यस्तै भोगेर जानुपर्छ, त्यो चाहिँ रिभिजन हुँदै जान्छ।
होइन? घर चाहिँ बस्नेहरू नि उहाँहरूले कस्तो दुःख भोग्नुहुन्छ?
होइन नि यस्तो ल। अब नाम के अरे उमङको एन्सर यस्तो छ, नानीको पक्षमा बस्नु हो, तर अब आमा बाबा दाजुभाइ दिदीबहिनी भएको मान्छेले त फेरि बस्नु भएन नि त, के कसो
उमङ।
हजुर, त्यही हो।
माया अति नै छ आफ्नो मिसेसको, तरै पनि त्यो कुरोले चाहिँ बाध्य बनाउँछ नि त, एक्लो छैन नि।
हाम्रो बिचमा फेरि पनि मैले हाम्रो बडालाई पनि यहाँ भेट्ने मौका पाएँ। हाम्रो वृद्ध बडा हुनुहुन्छ। बडा, तपाईँको उमेर कति भन्नुभयो?
मेरो 75।
75 इयर्स पुगिसक्नु भएको छ। अनि हामी हाम्रो बडाको पनि उहाँको अनुभव अनुसार हामी बडालाई पनि यो प्रश्नलाई राख्दैछौँ। प्रश्न चाहिँ के छ भने नि, हाम्रो समाजमा अथवा हाम्रो जातिमा होइन घर ज्वाइँको अलिकति अब क्यारेक्टरलाई ल्याउँदै गर्दाखेरि चाहिँ नकारात्मक खालि हेर्छ नि त, विचार राख्छ नि त होइन घर ज्वाइँलाई। अनि अब तपाईँको विचार चाहिँ कस्तो छ यो विषयमा? अब त्यो बारेमा चाहिँ प्रश्न छ के घर ज्वाइँ बस्नु चाहिँ एउटा छोरा मान्छेलाई उचित छ, ठिक हो या होइन होला तपाईँको विचार अनुसार भनिदिनुहोस् न।
विशेष गरिकन घर ज्वाइँ बस्नुको अर्थ जुन घरमा उहाँ छोरा नभएको कारणले गर्दा अब जुन चाहिँ सासू ससुराले त्यो ज्वाइँलाई आफ्नै छोरा सम्झिएर उनीहरूले माया प्रेम दिनुहुन्छ। त्यो माया प्रेमको आधारमा त्यो ज्वाइँले पनि आफ्नो सासू ससुरालाई बाबुआमा सोचेर माने सेवा गर्नु चाहिँ मेरो विचारमा असल हो।
ए त भनेपछि धन्यवाद तपाईँलाई, हाम्रो यो पहिलो प्रश्नको उत्तर तपाईँले दिनुभयो। बडाको विचार अनुसार चाहिँ असलै छ होइन। अनि अब कतिवटा ठाउँमा चाहिँ एकदम नकारात्मक कुराहरूलाई अब विचारले हेर्छ होइन, खिसी टिउरी गर्ने कुराहरू गर्छ होइन, त्यो विषयमा तपाईँलाई केही भन्नु छ? जस्तै ज्वाइँले भोग्नुपर्ने कुराहरू, ज्वाइँले के कुराहरू चाहिँ भोग्नुपर्छ होला भन्ने कुराहरूलाई लिएर के छ भन्नुपर्ने तपाईँलाई भन्न सक्नुहुन्छ?
अब यो कुरोमा चाहिँ विशेष गरिकन आफ्नो मतलब ज्वाइँको पनि एउटा आफूले इज्जत इमानको सवाल राख्नुपर्छ, किनभने मेन कुरो नै हाम्रो इज्जत इमान नै सबभन्दा ठुलो एउटा प्र्याक्टिसको कुरा हो।
प्रेस्टिज। हुन्छ, धन्यवाद तपाईँलाई, कति मजाको तपाईँले उत्तर दिनुभयो, धन्यवाद। ल बडा, तपाईँले यो 2 मिनट हामीलाई टाइम दिनुभयो, thank you so much. अझै धेरै सुस्वास्थ्य अनि लामो आयुको कामना गर्दछौँ। ल त दर्शकवृन्दहरूलाई आज हामी कन्क्लुजनमा आउँदै गर्दाखेरि सबैजनाले आफ्नो आफ्नो विचारहरू राखिदिए अनि धेरै दिनको प्रतीक्षाको बादमा तपाईँहरूले यो भिडियोलाई प्राप्त गर्नुभयो, हेर्न सक्नुभयो अनि आफ्नो आफ्नो विचारहरू हाम्रो आफ्नो आफ्नो व्यक्तित्वमा है, क्यारेक्टरमा त्यो एज अनुसार राखिदिनु भएको छ। अनि तपाईँहरू जतिजनाले हेर्नुभएको छ, म आशा गर्छु, हामी आशा गर्छौँ कि तपाईँहरूले इन्जोय गर्नुभएको छ अनि केही कुराहरू तपाईँहरूले बुझ्न सक्नुभएको छ। अनि सबैको उत्तर त परिस्थितिलाई लिएर छ, अनि कतिजनाको अब राम्रो होइन भन्ने पनि छ होइन, कतिजनाको चाहिँ अब आफ्नो रिप्युटेसनलाई चाहिँ अब बनाइराख्नु चाहिँ अब असल हो भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। सबैजनाको आफ्नो आफ्नो विचार थियो। अनि यसको साथसाथमै अब म पनि मेरो सानो थट्सलाई चाहिँ के राख्न चाहन्छु भन्दाखेरि चाहिँ अब त्यो परिस्थिति अनुसार नै हुन्छ होइन, परिस्थिति अनुसार नै हुन्छ कि अब आफूले चाहिँ एउटा त्यो बाउन्ड्री चाहिँ राख्नु पऱ्यो। यदि घर ज्वाइँमा बसी पठाउँछ भने बस्छ भने पनि, यदि बस्दैन भने पनि अब त्यो एकदम असल हुन्छ। बस्छ भने परिस्थिति अनुसार बस्छ भने चाहिँ आफूले आफ्नै नाम चाहिँ त्यो जग्गामा एकदम मजाले बनाइ चाहिँ राख्नु एकदम अनिवार्य रहेछ भन्ने कुरालाई चाहिँ हामीले जसरी बुझेको छौँ, म पनि त्यही कुरालाई चाहिँ तपाईँहरूको राख्न चाहन्छु। अनि कसैलाई यदि यसले हर्ट हुन गएको छ भने चाहिँ कृपया माफ गर्नुहोस् होला। अनि धन्यवाद तपाईँले हेरिदिनु भएको छ। इन्टेन्सनली यो भिडियो तपाईँहरूको हृदयलाई घात पुर्याउनलाई नभएर तपाईँहरूको बिचमा त्यो आफ्नो विचारलाई ल्याइदिएको मात्रै हो। अनि हामीले कोसिस गरेका छौँ युएस भ्लग उमङ्ग सुवर्ण है। अनि यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ त्यो रातो बटनमा क्लिक गरेर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अनि सक्दोभर तपाईँहरूले आफ्नो कमेन्ट, लाइक अनि सेयर चाहिँ तपाईँहरूले गरिदिनुहोस् होला है। Thank you so much तपाईँहरूलाई हामीलाई प्रतीक्षा गरेर बसिदिएर हेरिदिनु भएको लागि। Thank you, stay healthy है। ल बाई।